पछिल्लो 15 वर्षमै पहिलो पटक लक्ष्य भेट्न नसकेको चीनको आर्थिक वृद्धिदर सन् 2014मा 7.5% लक्ष्य राखिएकोमा 7.4%मै सीमित भएको हो। तर वार्षिक वृद्धिको तथ्याङ्क अनुमान गरिएको 7.2% भन्दा उच्च दरमा आउन थालेका छन्। सन् 2014को चौथो त्रैमासमा चीनको आर्थिक वृद्धिदर 7.3%मा झरेको थियो। यसलाई विश्व आर्थिक मन्दी पछिकै कमजोर परिणामका रूपमा चित्रण गरिएको थियो। चौथो त्रैमासिकमा चीनको आर्थिक वृद्धिदर केही माथि उठ्ने अनुमान गरिए पनि त्यस अघिको 3 महिनाकै अनुपातमा परिवर्तन हुन नसकेको अर्थशास्त्रीहरूले बताएका छन्। गत डिसेम्बरमा चीनको व्यापारमा निर्यात 9.7%ले बढ्दा आयात 2.3%ले घटेको छ। डिसेम्बरमा मात्र 304.5 बिलियन युवान अर्थात् 49.1 बिलियन अमेरिकी डलर बराबरको व्यापार नाफा गर्न चीन सफल भएको छ। सन् 2013 को तुलनामा 2014मा चीनको निर्यात 6.1%ले बढेको छ भने आयात 0.4%ले घटेको छ। विश्लेषकहरूले भने चीनको आयात 7%ले घट्ने र निर्यात 6.8%ले बढ्ने अनुमान गरेका थिए। विश्व बजारमा लगातार घट्दो क्रममा रहेको तेलको मूल्यका कारण चिनिया व्यापारमा त्यसको प्रभावले व्यापार नतिजा सोचे अनुरूप नभएको उनीहरूको भनाइ छ। गत नोभेम्बर महिनामा भने 3.9%ले बढ्ने अनुमान गरिएको चीनको आयात 6.7%ले घटेको थियो। फलाम, कोइला लगायत वस्तुको आयात केही महिनादेखि घटेका कारण पनि चिनिया आयात घटेको अर्थशास्त्रीहरूले बताएका छन्। यो वर्ष भने चीनको निर्यात व्यापार 7.7%ले बढ्ने अनुमान गरिएको छ। व्यापारमा उच्च सुधार देखिएको चीनको निर्माण क्षेत्र भने केही खस्केको देखिएको छ। यद्यपि यो वर्ष पनि चीनको आर्थिक वृद्धिदर 7% भन्दा तल नझर्ने बताइएको छ र चीन सरकारले विभिन्न प्रोत्साहनका कार्यक्रमसहित आर्थिक वृद्धिलाई सन्तुलित बनाउने प्रयास गरिरहेको छ। अर्थतन्त्र पुनर्जीवित गराउने प्रयासस्वरूप चिनिया केन्द्रीय ब्याङ्कले सन् 2012 यताकै पहिलो पटक गत नोभेम्बरमा ब्याङ्क ब्याजदर 2.75%मा झारेको थियो।